दर्शकवृन्द, आज हामी माइतीघर मण्डलामा सरकारले गरेका 3 महिना कार्यकाल समाप्त हुँदा पनि जनताले देख्ने गरी कुनै पनि काम नभएको छैन दर्शकवृन्द। त्यसले गर्दाखेरि आज चाहिँ हामी माइतीघर मण्डलामा नेपाली काङ्ग्रेस बिपीको तर्फबाट हाम्रो यहाँ सबै नेताहरूको उपस्थिति भइसकेको छ र हाम्रा पार्टी सभापति लगायत वरिष्ठ उपसभापति, महामन्त्रीजी, सहमहामन्त्रीजी, उपाध्यक्षज्यूहरूको चाहिँ सबैजना यहाँ उपस्थित भइसकेको छ। महिला नेतृहरूको पनि सबै उपस्थिति देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो हाम्रो सरकारले जुन अब अहिले 3 महिना कार्यकाल बितिसक्दा पनि अहिलेसम्म कुनै पनि व्यवस्था देखिँदैन भने जय नेपाल।
जय नेपाल।
हजुर, नमस्कार गरेको मान्छे। र आजको यहाँहरूको मुख्य एजेन्डा चाहिँ के हो सर? र दर्शक उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस बिपीका वरिष्ठ उपसभापति कर्णमल्लजी, उहाँसँग चाहिँ केही कुरा सुन्नु। त्यसै गरी हुनुहुन्छ उपसभापति हुनुहुन्छ भने उहाँहरूसँग हामी आजको एजेन्डा के रहेछ भन्ने विषयमा बुझ्न गइरहेको छौँ दर्शकवृन्द।
जय नेपाल।
र यसको सन्दर्भमा तपाईँलाई लिएर गइरहेको छु। जय नेपाल।
जय नेपाल।
जय अनि के छ आजको यहाँहरूको एजेन्डाको विषयमा यसो के भनिदिनुहोस् न।
जय बिपी। वर्तमान प्रचण्ड सरकार जसरी देश र जनताका खिलाफमा दिन प्रतिदिन सरकारमा सदनबाट नै कानुन बनाएर संविधानको खिल्ली उडाइराखेको छ, यसका खिलाफमा बीपी काङ्ग्रेसले आज 2046 साल चैत्र 26 गतेको जनआन्दोलनको सुरु सफलताको दिनलाई सम्झेर स्वर्गीय नेता तत्कालीन 2046 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंह, मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई लगायतका मूर्धन्य व्यक्तित्वहरू जो हाम्रा बीचमा रहनु भएन, जसको नेतृत्वमा जनताको पक्षमा जनपक्षीय संविधान आएको थियो, जनपक्षीय व्यवस्था आएको थियो। आज यो स्वयं यो सरकार गणतन्त्रका नाउँमा, सङ्घीयताका नाउँमा र धर्मनिरपेक्षताका नाउँमा नेपाल र नेपालीका विरुद्धमा खुलेआम रूपमा उभिएर नेपाल र नेपालीलाई जुन पीडा दिने क्रियाकलापहरू अगाडि बढिराखेका छन्, त्यसैका खिलाफमा बीपी काङ्ग्रेस आजदेखि 2046 साल चैत्र 26 गतेको जनआन्दोलनको सफलताको दिनलाई सम्झेर आजका दिनदेखि जनताको पक्षमा जनआन्दोलनमा होमिएको छ।
यहाँ शान्तिपूर्ण ढङ्गले आज चाहिँ यो आन्दोलन हुँदैछ, के छ विरोध?
शान्तिपूर्ण।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ उपसभापति कर्णमल्लजी। त्यसै गरी हुनुहुन्छ हाम्रो यहाँ सभापति उपसभापतिज्यू। र जय नेपाल हजुर।
जय नेपाल।
आजको एजेन्डा विषयमा भनिदिनुहोस् न।
आज हामीले मुख्य के भने देशमा बढ्दो अन्याय, अत्याचार, दमन, भ्रष्टाचार, महँगी, यता मिटर ब्याजी, लघुवित्त भनि नसक्नु सम्पूर्ण राष्ट्रघाती कामहरूको सन्दर्भमा 2046 सालको चैत्र 6 गतेको सम्झनामा को लागि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको। उहाँ त यहाँ हुनुहुँदो रहेछ, हामी आउँछ भनेर कता हिँड्नुभयो, हामीलाई त थाहा भएन। त्यसपछि त्यहाँ ज्ञापन पत्र बुझाएपछि आजदेखि हामीले चाहिँ आन्दोलनको शङ्खघोष गरेका हो, जनताको मागको लागि, जनताको आवश्यकता परिपूर्तिको लागि, भ्रष्ट सरकारको विरुद्धमा आदि इत्यादि विभिन्न अब यो नागरिकता विधेयकदेखि लिएर सम्पूर्ण कुराहरू जे जे छन्, अब हामी क्रमशः यसको लागि हामी चाहिँ सडकमा आउनेछौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी हार्दिक अपिल पनि गर्दछौँ।
किन उहाँले अब भनौँ न उहाँको कार्यकाल आज 3 महिना बित्दै गर्दा के उहाँले चाहिँ जनताले चाहे अनुसार चाहिँ उहाँले गरेको काम के सन्तुष्टिजनक छैन र?
जिरो, त्यसलाई जिरो भनिन्छ। उहाँले त्यो 3 महिना 100 दिन लाग्दा दुईचोटि चाहिँ अब विश्वासको मत, तिनचोटि सातचोटि सरकारको पुनर्गठन, यस पनि चरित्र संसार सायद गिनिज बुकमा लेख्नुहुन्छ। अझ कतिपटक गर्ने हो, अझ सरकार परिपूर्ण छैन। जति परिपूर्ण भयो भने देशको आर्थिक अवस्था धाराशायी बनाइसक्नु उहाँहरूले। यसो सबैलाई हामीलाई दिनदिनको महँगीका कुराहरू आदि इत्यादिले पिसेको छ। देश एकदम चाहिँ अब बढ्दो व्यापार घाटा, बढ्दो चाहिँ वैदेशिक लगानी घट्दो गिर्दो अवस्था, एकातिर पुँजी बजार खत्तम, कहाँ कुन चाहिँ पक्ष चाहिँ सन्तुष्टि छ? कोही पनि छैन। सन्तुष्टि छ भने पुष्पकमल दाहाल हुनुहुन्छ होला, शेरबहादुरजी हुनुहुन्छ होला, त्यसै माधव नेपाल हुनुहुन्छ होला, हिजोसम्मको चाहिँ एमाले पनि हुनुहुन्छ होला सन्तुष्ट चाहिँ। तर हामी जनताको असन्तुष्टिको हामी बुलन्द नारा लिएर हामी अगाडि आउँछौँ। यही हो।
धन्यवाद। धन्यवाद। उहाँ नेपाल काङ्ग्रेस सभापति हुनुहुन्थ्यो भने अब चाहिँ दर्शकवृन्द, अब यहाँ केही बेरपछि चाहिँ अब विरोध प्रदर्शन हुँदैछ शान्तिपूर्ण ढङ्गले होइन, बिपी काङ्ग्रेसको। र यहाँले हेर्न सक्नुहुन्छ अब यो सरकारको 3 महिने कार्यकाल बितिसक्दा पनि जनताका चाहना अनुसार कुनै पनि कार्यहरू नभएकोले जस्तै यहाँ पनि पछाडि हेर्न सक्नुहुन्छ, यो अनसन र्यालीमा हुनुहुन्छ उहाँ लघुवित्त सहकारी विभिन्न अब भनौँ न यो मिटर ब्याजीको उसमा चाहिँ आन्दोलन चलिरहेको छ भने यतापट्टि बिपी काङ्ग्रेसले पनि एउटा नयाँ मोड लिन गइराखेको छ। म तपाईँहरूलाई समस्त दृश्य देखाउन गइराखेको छु दर्शकवृन्द। आज माइतीघर मण्डलाको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। त्यसै गरी महिला नेत्री हुनुहुन्छ, इन्दिरा हुनुहुन्छ, उहाँसँग पनि केही आजको विषयमा उहाँ चाहिँ अलिकति व्यस्त हुनुहुँदैछ दर्शकवृन्द।
दर्शकवृन्द, म तपाईँहरूलाई फेरि पनि अपडेट गराउन चाहन्छु, अपडेट गराउँदै जानेछु भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु।
सपना पुरा गर्छौँ, शहीदका सपना, शहीदका सपना।
हस्त।
बीपी